जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषय छ दक्षिण सिक्किमको घोषणा अनि पीएस गोले। गोर्खा राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष भरत दोङज्यूको ब्रिटिस हाई कमिसनमा जाने वक्तव्यपछि सिक्किमका मुख्यमन्त्री पीएस गोले अनि अन्यबाट पनि अलिअलि प्रतिक्रियावादी अनि आक्रोश मिश्रित तर्कहरू आए, जसलाई सरलीकरण अनि विश्लेषण गर्ने प्रयास गरेको छु। मङ्ग्री अनि बुधनी नक्सलबाडी क्रान्तिमा टुरो भए। दुई दिदी बहिनीले काका सुक्रियाको घरमा आश्रय लिए। सुक्रियासित कुराकानी मिलाएर एकजना व्यापारीले कालिम्पोङ लिएर आयो। व्यापारीको घरमा लुगा धुनु, भाँडा मज्नु इत्यादि गर्दै, नानीहरूको स्याहार गर्नु इत्यादि गर्दै 14-16 वर्षका भए। बुधनी र मङ्ग्रीका काका अनि फुपू 4 महिनामा दुई दिदीबहिनीको कमाइ लिन भन्ने आउँथे। 20 रुपियाँ बुधनी र मङ्ग्रीको हातमा दिएर फर्कन्थे। व्यापारीको परिवारले यौन शोषण गरेको आरोप लागेपछि व्यापारीका परिवार नै भागेर विदेशतिर भासिए। त्यसपछि दुई दिदी बहिनीलाई एकजना मोक्तान परिवारले आश्रय दियो अनि परिवारकै सदस्य बनाएर भोटर कार्ड, रासन कार्ड इत्यादि पनि बनाइदिए। अनि यसरी बुधनी मोक्तान र मङ्ग्री मोक्तान बनिए। बुधनीका काका र फुपू पैसा लिन भन्ने आउन भन्ने बिर्सिँदैन थिए। धेरैचोटि बुधनी र मङ्ग्री भागेर काकाकोमा गए, तर काकाले फकाई फुस्लाई गरेर कोही बेला आफै लिएर आउँथे त कोही बेला व्यापारीको हातमा लगाइदिन्थे। गिद्धे दृष्टि भएको समाजमा टुरो दिदीबहिनीको अन्य कतै जाने ठाउँ नै थिएन। रङरूप कद काठी आदिवासी अनि थर मोक्तान प्रेमलाई भविष्यको आशा बनाएर दुईचोटि गर्भवती पनि भइन्, तर बिहे चाहिँ भएन। सिन्दुर कसैले लगाएन, कसैले अपनाएन। एक दुईपल्ट गर्भपात पनि गराइए। हाल एकजना बतासे नानी छोरालाई भविष्य बनाएर किरायको घरमा बाँचेका छन् बुधनी र मङ्ग्री। बुधनी र मङ्ग्रीको निम्ति न कुनै बाल सुरक्षाको कानुन छ, न वुमन्स कमिसन छ, न मानव अधिकार छ, न आइपिसी र सिआरपिसी छ। साँझको समयमा कुनै पनि बहानामा लगभग अधिकार नै जताएर प्रवेश गरिन्छ बुधनी अनि मङ्ग्रीको कोठामा। यस्तै कथा अनि व्यथा छ दार्जिलिङ अनि कालिम्पोङको। हाम्रो रगतको साइनो छ सिक्किमसित। हामीलाई एकपल्ट खोस्यो नेपालले, हाम्रो श्रम शोषण गर्यो अङ्ग्रेजले, भाग्ने बेलामा हामीलाई लावारिस सुम्पियो भारतलाई, अनि हाम्रो श्रमको दाम खायो सिक्किम अनि भुटानले, हाम्रो शोषण गरिरहेको छ बङ्गालले। घरि सिआरपी लगाएर बलात्कार गर्छ, घरि घर खेत जलाउँछ, घरि पुलिस लगाएर हत्या गर्छ, घरि प्रशासन लगाएर जेलमा कोचार्छ। कालिम्पोङ अनि दार्जिलिङले सिक्किम अनि भुटानको राष्ट्र निर्माणमा जति योगदान दियो सायद कसैले दिएन होला। तर जब हामी भागेर घरि भुटान अनि सिक्किम जान्छौँ, भुटानले हामीलाई सिकुवामा धरी भाज दिँदैन। हामी भागेर आएको बेलामा पक्रेर बङ्गाललाई सुम्पिन्छ सिक्किमले। हाम्रो अस्तित्व बेचेर व्यापारीसित राम्रो सम्बन्ध बनाएको छ। हाम्रो प्रत्यक्ष अनि परोक्ष रोयल्टी खाएर आजको सिक्किम अनि भुटान झिलिमिली बनेको छ, जसरी बुधनी र मङ्ग्रीको काका र फुपू बनेका छन्। कालिम्पोङ अनि दार्जिलिङका सन्तानले न्याय पाउनुपर्छ। कालिम्पोङ अनि दार्जिलिङका भावी पिँढीले जात अनि गोत्र पाउनुपर्छ। कालिम्पोङ अनि दार्जिलिङको बतासे छोराहरूले थर पाउनुपर्छ, बाउको नाउँ पाउनुपर्छ भनेर दार्जिलिङ कालिम्पोङको मुक्तिको निम्ति 115-20 वर्षदेखि सङ्घर्ष चलिरहेको छ। धेरैजना बलात्कृत भए, धेरै शहीद भए, धेरैले सर्वस्व गुमाएले, धेरैले सङ्घर्षलाई आज पनि निरन्तरता दिइरहेका छन्। त्यसमध्ये एकजना वयोवृद्ध सङ्ग्रामी भरत दोङको वक्तव्यलाई निम्न स्तरको प्रतिक्रियावादी शैलीमा जवाब दिइएको छ। सिक्किमबाट आएको तर्कहरूमा इतिहास छैन, युद्ध अनि सन्धिहरूको सार छैन, सङ्घर्ष अनि परिस्थितिको विश्लेषण छैन, आफ्नोपन, प्रेम, समर्पण अनि स्वाभिमानको भावना छैन, मात्र आक्रोश अनि प्रदर्शन छ। हामी बाक्लो दाल खाँदैछौँ। दार्जिलिङ अनि कालिम्पोङलाई निम्त्याएर हाम्रो दाल पातलो बनाउन चाहँदैनौँ। दार्जिलिङ कालिम्पोङ सिक्किम भित्रियो भने हाम्रो मन्त्री पद र मुख्यमन्त्री पद खोसिन्छ। जनसङ्ख्याको दृष्टिकोणले पनि हामी कम छौँ। हाम्रोमा दार्जिलिङ अनि कालिम्पोङसित कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा गर्ने सामर्थ्य छैन। सिक्किमबाट आएको प्रतिक्रियावादी तर्कहरूको सरल अनि वास्तविक रूपान्तर यस्तै हो भनेर मैले बुझेँ। रसियाले आफ्नो ऐतिहासिक भूभाग युक्रेनलाई प्राप्त गर्न विश्वसित युद्ध लड्दैछ। तिब्बती शरणार्थीहरूले सङ्घर्ष गर्दैछन्। चीनले ताइवान क्लेम गर्दैछ। लुते नेपालले धरी कालापानी र लिपुलेख क्लेम गर्दैछ। 1971मा बनिएको बङ्गालले धरी पुरानो बङ्गाल अनि उडिसा हाम्रो हो भन्ने साहस गर्दैछ। विश्वका प्रत्येक देशले, प्रत्येक जातिले आफ्नो पैतृक भूमिलाई प्राप्त गर्न कष्ट सहेर लडेर सङ्घर्ष गर्दैछन्। तर सिक्किम अनि सिक्किमको मानसिकता अचम्म छ। अस्ति एउटा बिहारी साँड आएर सिक्किमको मुख्यमन्त्री ए गोले भन्दै गाली गर्दा, गुन्डा भन्दा, केजरीवालसित जेलमा कोचार्छु भन्दा, धम्की दिँदा, घोप्टो लुगा र मुन्टो लगाएर बस्नेहरू सांसद छानेर त्यही बिहारी साँडको पार्टीमा लेपासिन पठाए। आज दार्जिलिङले तिम्रो इतिहासमा गुमेको भूभागलाई वापस लिने साहस गर भन्दा रिसाउँछ। हामी दार्जिलिङेहरू तिम्रो सन्तान हौ, हामीलाई केही चाहिँदैन, नाम अनि थर देऊ भन्दा सन्किन्छ। हामी एउटै सभ्यता अनि संस्कृतिका दाजुभाइ हौँ भन्दा दुर्से गाई जस्तो बुरुक्क उफ्रिन्छ। अब तपाईँहरूलाई लाग्दो हो यो मान्छे पनि सिक्किम दार्जिलिङ एकीकरणको पक्षको मान्छे रहेछ भने जस्तो लाग्दो हो। म आफै चाहिँ गोर्खा नेसनल कङ्ग्रेसको सदस्य होइन। भारतीय गोर्खा जातिहरूको चिनारीको निम्ति छुट्टै राज्य गोर्खाल्यान्ड मेरो लक्ष्य अनि कर्तव्य हो। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दाले गोर्खाको चिनारी तोक्दैन। बङ्गालबाट होस् वा सिक्किमबाट होस्, हाम्रो लक्ष्य छुट्टै राज्य गोर्खाल्यान्ड नै हो। बङ्गालबाट छुट्टिएर गोर्खाल्यान्ड प्राप्त गर्नुभन्दा सिक्किमबाट छुट्टिएर गोर्खाल्यान्ड प्राप्त गर्न सजिलो हो भन्ने रणनीति चाहिँ छ। तर आफैलाई धोती राजनीति मार्फत दुईपल्ट इमिग्रेन्ट भनाइ माग्दा समेत राष्ट्रवाद नजाग्ने सिक्किमको राष्ट्रवाद नजाग्ने सिक्किमको राष्ट्रवाद पतनोन्मुख अनि खस्कन्दो परिस्थितिमा रहेकोले अहिलेको परिस्थितिमा गोर्खाल्यान्ड प्राप्तिको निम्ति यो रणनीति अनि सिक्किमको स्तरीय योगदान सम्भव छैन भन्ने मलाई लाग्छ। दार्जिलिङ कालिम्पोङका मानिसहरू सिक्किममा टाँसिन अनि लेपासिन चाहन्छन् भन्ने तपाईँहरूलाई लाग्छ होला, तर होइन। हामी छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति सङ्घर्ष गर्नेहरूको निम्ति कालिम्पोङ दार्जिलिङको ऐतिहासिक दृष्टिकोणले सिक्किमको ऐतिहासिक भूभाग हो भन्ने इतिहास, सङ्घर्ष अनि सङ्घर्षको धरातल इत्यादिलाई आन्दोलनको आधार, आन्दोलनको लन्च प्याड बनाएर प्रयोग गर्न चाहन्छौँ। त्यसमा तपाईँहरूको प्रतिक्रियावादी तर्कको साटो मौन समर्थन चाहन्छौँ। हुन त सिक्किमलाई भारतमा विलयको क्रममा सिक्किमका जनताले राजतन्त्रको विरुद्धमा प्रजातन्त्रको पक्षमा मत दिएका थिए, भारतमा गाभिनको निम्ति जनमत दिएका थिएनन्। तर हामीलाई त बङ्गालमा गाभिने क्रममा जनमत सङ्ग्रहको प्रावधान पनि नगरी गाई गोरु बाख्रा जस्तो जबरजस्ती बङ्गालमा गाभिएको हो। अर्थात् हामी कानुनी हैसियतले हामी कानुनी हैसियतले स्वतन्त्र सिक्किमका नागरिक हौँ। यस दृष्टिकोणले पीएस गोले तपाईँहरूको मुख्यमन्त्री भए तापनि हाम्रो निम्ति त प्रधानमन्त्री हुन् अनि प्रधानमन्त्री पीएस गोलेले हाम्रो मुक्ति सङ्घर्षमा सारथीको भूमिका निभाउनुहोस्। हाम्रो सङ्घर्षलाई अतीतमा मुख्यमन्त्री नरबहादुर भण्डारीले जस्तो टर्च लाइट देखाउने काम गर्नुहोस् भन्ने हाम्रो मनसाय हो। तपाईँहरूको सामर्थ्य अनि योग्यताको तुलनामा हाम्रो आशा मिसम्याच भएको हुन सक्छ।
जम्मू काश्मीर जस्तै आफ्नै झन्डा अनि संविधान भएको, आइपिएसको स्थानमा रणधीर पेनल कोड भएको जस्तो कानुन भएको त 370 सकियो, 3 टुक्रा भयो भने सिक्किम कुन खेतको मुला हो? तपाईहरुको 371मा धोती राजनीति पसिसक्यो। तपाईहरुको 371 छेडै छेड भएको छ। चण्डालहरूलाई बोकेर सर्वसाधारणहरूलाई जनतालाई उरालेर राजतन्त्रलाई विस्थापित गरियो। दार्जिलिङ कालिम्पोङ फर्काई माग्ने विस्थापित राजतन्त्रलाई पन्साइयो। देश फर्काई ल्याउँछु भन्नेहरूलाई उखेलियो। विस्थापित गर्ने अनि उखेल्नेहरूले आज इमिग्रेन्ट भन्दासम्म, मुख्यमन्त्रीमा जेलमा कोचार्छु भन्दासम्म विरोध गर्न नसक्ने परिस्थितिको निर्माण भएको छ सिक्किममा। सिक्किम विरुद्ध ड्रग वार चलिरहेको छ अनि त्यो ड्रग वार चीनपट्टिबाट होइन, बङ्गालपट्टिबाट सञ्चालित छ। अबको 20 वर्ष पनि गुन्डा अनि ड्रग लर्ड्सहरूले प्यारलल ड्रग इकोनोमी मार्फत सिक्किमलाई हाइज्याक गर्नेछ अनि सधैँभरिको निम्ति सिक्किमको जनतालाई धोती राजनीतिको दासमा रूपान्तर गर्नेछ। सिक्किम भित्रिएको बजेटमा नजानुहोस्, त्यो पैसा सिक्किममा अडिँदैन। दार्जिलिङ अनि कालिम्पोङ सिक्किमको सुरक्षाको निम्ति बफर जोन हो। धोती राजनीतिले सिक्किम अनि दार्जिलिङको सम्बन्धलाई चिसाएर दुवैको शोषण गर्न चाहन्छ। यसर्थ हामीलाई बाहिरको अनि धोती राजनीतिलाई भित्रको नबनाउनुहोस्। सिक्किमका 2009 अनि 2017 को घटनाहरूलाई स्मरण गर्दा सिक्किमले त आन्दोलनकारीहरूलाई पक्रेर बङ्गाललाई सुम्पने पनि गरेको छ। यद्यपि सिक्किमका धेरैजना जातिप्रेमी राष्ट्रवादी साथीहरूले गोर्खाल्यान्ड सङ्घर्षको निम्ति धेरै प्रकारको समर्थन पनि सहयोग गर्नुभएको छ। तपाईँहरूको योगदानलाई कालिम्पोङ अनि दार्जिलिङले कहिले पनि बिर्सने छैन। धन्यवाद। जय गोर्खा।